लोकसेवाले लिने अधिकृत नासु तथा खरिदारको कम्प्युटर स्किल टेस्टमा चाहिँ एक्सेलबाट एक अङ्कको सोधिनेछ क्वेसन, जुन चाहिँ क्वेसन यस्तै खालको हुन्छ। अब यहाँनिर के भनेको छ भन्दाखेरि data enter the following data in an Excel worksheet भनेको छ। तपाईले चाहिँ यो चाहिँ एक्सेलमा चाहिँ यो डाटा पहिला टाइप गर्नु पर्यो अनि मुनिपट्टिको चाहिँ एउटा क्वेसन दिएको हुन्छ हैन, एउटा या दुईटा दिन सक्छ, किनकि तपाईको एक मार्क्सको मात्र सोधिने भएको कारणले गर्दा चाहिँ यति धेरै चाहिँ दिएको चाहिँ हुँदैन। तर म चाहिँ यहाँनिर यो पाँचवटै जुन यहाँनिर मैले प्याटर्न तयार पारेको छु क्वेसनको चाहिँ, यो तपाईलाई पाँचैवटा चाहिँ म गरेर म तपाईलाई देखाउँछु। यति मध्येमा चाहिँ तपाईलाई चाहिँ कुनै पनि सोधिदिन सक्छ है। अब यसको लागि चाहिँ 1 नम्बरमा के भनेको छ भन्दाखेरि find the total salary in using the formula भनेको छ। यहाँनिर सिरियल नम्बर छ, नेम छ, स्यालेरी छ, त्यसपछि यसको चाहिँ हाम्रो टोटल स्यालेरी यहाँनिर मुनि हामीले फाइन्ड गर्नुपर्ने छ। यो चाहिँ 1 नम्बरको क्वेसन हो। अब यसलाई गर्नको लागि चाहिँ मैले सुरुमा एक्सेलमा चाहिँ यहाँ अलरेडी मैले टाइप गरेर राखिसकेको छु। अनि त्यसपछि यहाँनिर हामीले चाहिँ यो टोटल स्यालेरी यहाँनिर जोड्नु पर्ने छ। अब यति जोड्नलाई चाहिँ तपाईले चाहिँ सिधै के गर्ने, किबोर्डबाट अल्ट इक्वल टु बटन थिच्नुहुन्छ भने, इक्वल अल्ट बराबर बटन थिच्नुहुन्छ भने चाहिँ यहाँनिर अटो समको फर्मुला आइ नै हाल्छ। त्यसपछि इन्टर गर्नुहुन्छ भने चाहिँ हाम्रो यो टोटल स्यालेरी यहाँनिर निस्केर आउँछ। त्यसै गरी नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि यसलाई मैले डिलिट गरिदिएँ। अर्को यहाँनिर भनेको छ सेकेन्डमा चाहिँ फाइन्ड the average salary, यतिको चाहिँ तपाईको एभरेज स्यालेरी निकाल्नु पर्ने छ। अब यसको लागि चाहिँ फेरि मैले एक्सेल ओपन गरेँ, यहाँनिर इक्वल टु एभरेज भनेर लेख्नु पर्यो। त्यसपछि यतिलाई तपाईले यहाँदेखि लिएर यहाँसम्म यसरी सिलेक्ट गर्ने अनि ब्र्याकेट क्लोज गरेर इन्टर गरिदिने। त्यसपछि यहाँनिर पर मन्थ एभरेज हाम्रो निस्केर आउँछ। अनि थर्ड क्वेसनमा के सोध्न सक्छ भन्दाखेरि फाइन्ड the highest salary. अब यति मध्येमा चाहिँ सबभन्दा हाइएस्ट स्यालेरी कुन छ भन्ने कुरा चाहिँ निकाल्नु छ भने चाहिँ अब त्यसको लागि चाहिँ हामीले चाहिँ म्याक्स युज गर्नुपर्ने हुन्छ। मैले यसलाई मेटिदिएँ है, मैले यहाँनिर एउटा एउटा गरी तपाईहरुलाई देखाइरहेको छु। यति मध्येमा चाहिँ कुनै एउटा तपाईहरुलाई सोधिदिन सक्छ। यसलाई मैले डिलिट गरिदिएँ। अब यहाँनिर इक्वल टु म्याक्स भनेर लेखेँ मैले अनि ब्र्याकेट ओपन अनि यहाँदेखि लिएर यहाँसम्म यसरी सिलेक्ट गर्ने, त्यसपछि ब्र्याकेट क्लोज इन्टर। अब यहाँनिर यति मध्येमा चाहिँ सबभन्दा म्याक्सिमम स्यालेरी भनेको चाहिँ 32,000 रहेछ, यो गीताको रहेछ। अनि त्यसै गरी छ अर्को क्वेसनमा के सोधिदिन सक्छ, फाइन्ड the lowest salary भनेको छ, सबभन्दा कम स्यालेरी कति छ त्यो चाहिँ फाइन्ड गर्नु पर्यो। अब यसको लागि पनि हामीले चाहिँ के फर्मुला युज गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई मैले डिलिट गरिदिएँ, यहाँनिर एमआइएन लेखेँ, इक्वल एमआइएन ब्र्याकेट ओपन अनि त्यसपछि यहाँदेखि लिएर यहाँसम्म यसरी मैले सिलेक्ट गरेँ, ब्र्याकेट क्लोज, त्यसपछि इन्टर। अब यति मध्येमा चाहिँ सबभन्दा मिनिमम स्यालेरी चाहिँ लोएस्ट स्यालेरी चाहिँ कसको रहेछ भन्दा 25,000 रहेछ, त्यो चाहिँ हाम्रो रामको रहेछ। अनि त्यसै गरी अर्को छ 5 नम्बरमा छ create a column chart using the salary data भनेको छ। अब यतिको चाहिँ तपाईले चाहिँ कलम चार्ट बनाउनु पर्ने हुन्छ। अब यसको लागि चाहिँ मैले के गरेँ, यहाँ नेमदेखि लिएर स्यालेरीसम्म यसरी सिलेक्ट गर्ने, सिरियल नम्बरलाई सिलेक्ट नगर्नु होला, नेमदेखि लिएर स्यालेरीसम्म यतिलाई सिलेक्ट गर्ने अनि चार्ट बनाउनको लागि चाहिँ इन्सर्ट ट्याबमा गएर यहाँनिर कलम भन्ने छ नि, यहाँ माथिपट्टि इन्सर्ट कलममा बार चार्ट भनेको छ, यसमा क्लिक गर्ने, सिधै यो माथिको फर्स्टमा गएर क्लिक गरिदिने। अब यहाँनिर हाम्रो यसको स्यालेरीको चार्ट बनाएर देखाउँछ अनि यसलाई पछिबाट तपाईले सानो बनाएर मिलाएर राख्न सक्नुहुन्छ। हस् त, यस्तै यस्तै भिडियोको लागि चाहिँ फलो गर्न नबिर्स्नु होला। नेक्स्ट भिडियोमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। नेक्स्ट भिडियो पनि हाम्रो एक्सेलकै हुनेछ। हस् त, धन्यवाद।